परमेश्वरले जात बनाउनु भएन, परमेश्वरले धर्म बनाउनु भएन। जात धर्म मान्छेले बनाए। मान्छे भन्दा कान्छो सानो ईश्वर होइन। मान्छेलाई बनाउनेवाला सृष्टिको मूल परमेश्वर हुनुहुन्छ। जगतलाई बनाउने परमेश्वर हुनुहुन्छ। जगतलाई सृष्टि गर्ने पिताजी हुनुहुन्छ। उहाँसँग मन लगाउँछौँ, उहाँसँग खुसी हुन्छौँ। उहाँको वचनमा जसरी सूर्यमुखी फुललाई हेर्नुहोस्, त्यो सूर्यमुखी फुल सूर्य जता लाग्छ त्यतै फर्किएको हुन्छ, जता पुगेको हुन्छ त्यतै उसको त्यो फुल के गरेको हुन्छ, उतैतिर उसको मुख ऊ फर्किरहेको हुन्छ। त्यस्तै परमेश्वरले जो अराउनु भयो, मानिहाली मन गर्यौँ, आँखाको अगाडि परमेश्वरले काम गरिसक्नु भएको छ। त्यसैले सर्वशक्तिमान परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जसरी बादल लाग्यो भने हामी अनुमान गर्छौँ, अड्कल गर्छौँ कि आज पानी पर्ला जस्तो छ, बादल लागेको छ। त्यस्तै जीवनमा समस्याको बादल लाग्यो भने जान्नुहोस्, स्वर्गका आशिष झरी झैँ बर्सिनेवाला छ। यो त केही होइन, मेरो पिताले यो त एक सेकेन्डमा एकदमै हटाएर भगाएर मलाई शक्तिशाली र सामर्थ्य बनाइसक्नु भएको छ। त्यसैले यस्तो ईश्वरमा, यस्तो परमात्मामा हामीले भरोसा गरेका छौँ, मन दिएका छौँ, विश्वास गरेका छौँ। हामीलाई कहिले लाजमा पर्न दिनुहुन्छ र? नै। मनुष्यमाथि भरोसा गरेको भए पो मान्छेको मन बदलिन सक्छ, मान्छेको मन फेरिन सक्छ, तर परमेश्वरले दिन्छु र गर्छु भन्ने काम 1000% गरेर देखाइसक्नु भएको छ। त्यसैले ईश्वरमा हामीले शरण लिएका छौँ। गाउनुहोस् है सबैजनाले। हामीले भरोसा शरण कसमा लिएका छौँ त? परमेश्वरमा, जसले बनाउनु भयो, जो मालिक हुनुहुन्छ, जोसँग सबै कुराको भण्डार छ, जोसँग सबै कुरा सम्भव छ, उस ईश्वरमा हामीले के गरेका छौँ? के गरेका छौँ त हजुर? भरोसा गरेका छौँ, शरण लिएका छौँ, होइन? त्यसैले हे।